नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, आज हामी आम नागरिकको असुविधा र सरकारी सेवाको विषय लिएर उपस्थित भएका छौँ। केही महिना अघि आफ्ना नागरिकलाई छिटो र सहज सुविधा दिन भन्दै सरकारले कतिपय कार्यालयहरू बिहानदेखि बेलुकासम्म खुला गरायो। जहाँ जहाँ दैनिक रूपमा सेवाग्राहीको बढी भिड लाग्ने गर्छ त्यहाँ बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म सेवा आरम्भ भयो। त्यससँगै सर्वसाधारण नागरिकको अपेक्षा थियो बिना झन्झट र बिना भिडभाड सरकारी सेवा पाइन्छ, तर उनीहरूको अपेक्षा जस्तो बन्न सकेन सरकारी सेवा। त्यसमाथि अहिले त भूकम्पको बहानामा 12 घन्टे सरकारी सेवा पुरै प्रभावित बनेको छ। आज हामी यही सरकारी सेवाको नाली बेली केलाउँछौँ। सुरुमा यो हेरौँ। सरकारले गएको पुस 1 गतेबाट सेवाग्राहीको अत्याधिक चाप हुने सरकारी कार्यालयमा दुई सत्रमा सेवा दिन सुरु गर्यो। पहिलो चरणमा काठमाडौँ उपत्यकाका 3 र बाहिरका 5 जिल्लामा सुरु भयो यस्तो सेवा। काठमाडौँ, ललितपुर, भक्तपुर, बाँके, कैलाली, रूपन्देही र मोरङका सेवाग्राहीको बढी चाप हुने कार्यालयहरू परे यस अन्तर्गत। मालपोत, नापी, खानेपानी, टेलिफोन महसुल बुझाउने काउन्टर, यातायात विभाग, वैदेशिक रोजगार लगायतका ती कार्यालयमा बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म दैनिक 12 घण्टा सेवा सुरु भयो। निकै उत्साह र तामझाम अनि प्रचार प्रसारका साथ गरियो सेवाको शुभारम्भ पनि। सामान्य प्रशासन मन्त्री आफै जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर यसको उद्घाटन गरे।
मालपोत कार्यालयहरू, भूमि सुधार कार्यालयहरू, त्यस्तै त्यही राजधानीसँग जोडिएर र राजधानी विभाग, यातायात कार्यालय, वैदेशिक रोजगार विभागमा बिहानीदेखि बेलुकीसम्मको दुई सिफ्टमा चाहिँ सेवा प्रवाह गर्ने कामको सुरुवात भएको छ र यसको विस्तार आजदेखि सुरुवात भएकोले गर्दा अब विस्तार गरिन्छ, विस्तार हुन्छ।
दुई सत्रमा कार्यालय सञ्चालन भएपछि पक्कै पनि सेवा प्रभावकारी बन्यो र त्योभन्दा पनि ठूलो कुरा सेवाग्राही नागरिकले राहत महसुस गर्न पाए। कर्मचारीको केही विमति र आलोचनाका बावजुद पनि सर्वसाधारण नागरिक उत्साही नै देखिन्थे।
एकदम राम्रो लागिरहेछ होइन। यो चाहिँ अब सकेसम्म पछिसम्म पनि चलिरहोस्।
यो राम्रो हो, सबै जनताको लागि राम्रो, ठिक छ।
अनि अझै कस्तो हुनुपर्छ जस्तो लाग्छ?
हजुर, ठिक छ, अहिले राम्रो छ। अब फेरि सुधार, अब सुधार भएको छ, राम्रो छ, जनताको लागि राम्रो हो।
तर विडम्बना, सेवाग्राहीको उत्साह र खुसी धेरै समय टिक्न पाएन। सेवा सुरु भएको दिन त यसै बित्यो। भोलिपल्टैदेखि सरकारले दिएको 12 घन्टे सुविधा लिन पुगेका नागरिकले पहिलेभन्दा फरक सेवा महसुस गर्न पाएनन्। फेरि पनि उस्तै भिड र उस्तै अव्यवस्था झेल्नु पर्यो।
हामीलाई यहाँ भन्न चाहिँ 5 बजीसम्म हुन्छ भनेको थिए, 10 बजीदेखि 5 बजीसम्म हुन्छ भनिरहेको थियो र अब हामी टाइम मिलाएर घरबाट आइयो। अब अहिले यहाँ आउँदाखेरि अब 1 बजेपछि ल बन्द भनेर यहाँ टाँसिरहेको छ सूचना। अब भोलि आउनुहोस्, आज होइन भनिरहेको छ। हामी त काभ्रे जिल्लादेखिबाट दुर्गमदेखिबाट यहाँ आउनुपर्ने, यहाँ आउनु त 100, 150, 200 भाडा लाग्छ। 1 नम्बरमा जानु भनेर भने 1 नम्बरमा त ठ्याक्क ढ्यामढ्यामै ताला सिसा बन्द गरिरहेको छ। त्यहाँ झ्यालमा ढ्याङढ्याङ गर्दाखेरि अब यहाँ यतापट्टि भोलि आउनुहोस्, यहाँ सूचना हेर्नुहोस् न, ढ्याङढ्याङ होइन सूचना चाहिँ ढ्याङढ्याङ गर्नुहोस् भनेर भयो। अब अहिले 1 बजे नै बन्द हुने भनेपछि यातायातको कस्तो सुविधा?
यहाँ आएर बिहान 6 बजी 7 बजी लाइन बस्ने मान्छे छन्, खचाखच छ, न पुलिसले राम्रो सुविधा दिन्छ न भित्र मान्छेको सुविधा छ। त्यसै भित्र आछन्, अब भित्र ल्याउने मान्छे ल्याएर मुठा ल्याएर बुझाइदिएछन्। अब भित्र मान्छेले ल्याउँछ, परस्पर त बाहिर ल बुझाउने भन्छ, भित्र लगेर भित्रको मान्छे ल्याएर बुझाउँछ, भित्रको मान्छेको काम गर्छ, बाहिरको मान्छेको कामै हुन्न।
यहाँ घाम ताप्ने, दिनको 5 चोटि चिया खाने, भात 2 चोटि खाने, बुझ्नुभयो? त्यो त्यही हो।
काममा सहजता छ कि छैन?
काम के छ केही पनि छैन हजुर। कागले काम त्यो कागलाई बेल पाएको हर्षण बेरसम्म त्यो हो क्या हो। स्ट्रङ नेतृत्व दिनेले दियो होला, तर आफूले जाँगर जोस आउनु पऱ्यो नि।
राष्ट्रलाई सेवा दिन्छु, राष्ट्र सेवक हो म, जनताको यो गर्छु, नोकर हो, जनताको नोकर, राष्ट्रलाई सेवक दिन्छु भने कर्मचारीले जागिर खाएपछि राष्ट्र सेवक मनस्थिति हुनु पऱ्यो क्या, जनतालाई सेवा दिन्छु भन्ने खालको समय बढाएर भने मनस्थिति मानसिकता हुनु पऱ्यो।
समय बढाएर मात्रै भएन।
यस्तै अवस्थाका बीच भोग्नु परेको महाभूकम्पको पीडाले त झनै तहस नहस बनाइदियो सरकारी सेवालाई। सरकारी भवनहरू चर्किएर र भत्किएर कार्य सञ्चालनमा भएको व्यवधान एकातिर छ, तर अन्य क्षेत्र सामान्य अवस्थामा फर्कँदा पनि सरकारी सेवा भने सामान्य बन्न सकेको छैन। बरु अब त कुनै बेला 12 घन्टे सेवा पनि थियो र भन्ने जस्तो भइसकेको छ। हो, तपाईमध्ये कतिपय त यो यथार्थ भोगिरहनु भएको होला। जुन उद्देश्यले दुई सत्रको सरकारी सेवा सुरु भएको थियो, अहिले त्यसको खिल्ली उडिरहेको छ। यसबारे आम नागरिकको गुनासो सुनेपछि हामी केही त्यस्ता सरकारी कार्यालयहरूसम्म पुगेका छौँ। कस्तो दृश्य देखियो त्यस बखत र के भने सेवाग्राहीले, त्यो देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, सेवा सुरु गर्नु मात्रै ठुलो कुरा भएन। जेका लागि र जसका लागि सेवा दिएको हो उनीहरूले त्यसबाट लाभ लिन सकिरहेका छन् कि छैनन् भन्ने चाहिँ महत्त्वको विषय हो। सुरु भएको केही महिनापछि महाभूकम्पको चपेटामा पर्यो 12 घन्टे सरकारी कार्यालयको सुविधा। भूकम्पपछिको एक महिनाभन्दा धेरै समयलाई नागरिकले सहज रूपमा स्वीकारे पनि कहिलेबाट सेवा सुचारू हुने हो भनेर बाटो पनि हेरे, तर यतिका दिनसम्म पनि सेवामा सुधार आएन, बरु उल्टै शास्ति मात्रै भोग्नु पर्यो सर्वसाधारणले। हो, नागरिकको यही गुनासो सुनेपछि हामी वास्तविकता बुझ्न त्यस्ता कतिपय सरकारी कार्यालय पुगेका छौँ।
सेवाग्राहीको सबैभन्दा बढी चाप हुने राहदानी विभाग। बिहान सबेरै पनि मान्छेहरूको भिडभाड बढ्ता नै देखिन्छ र काम पनि यहाँबाट छिटो छरितो रूपमा नै सम्पन्न हुन्छ अचेल। पहिले निकै हैरानी र झन्झट बेहोर्नुपर्ने राहदानी विभागमा 12 घन्टे सेवा अन्य सरकारी कार्यालयको तुलनामा प्रभावकारी देखिन्छ। तर 12 घन्टे सेवा सुरु गरिएका अन्य सरकारी कार्यालयको अवस्था योभन्दा धेरै फरक छ। नागरिकलाई सरकारी सेवामा सहज पहुँच र सेवा सुविधा छिटो छरितो होस् भनेर सरकारले 12 घन्टे सेवा सुरु गरेको 7 महिना नागेको छ। यस्तो सेवा राजधानी लगायत देशका केही जिल्लाका जिल्ला प्रशासन, मालपोत, नापी, यातायात लगायतका सेवाग्राहीको बढ्ता चाप हुने कार्यालयबाट सुरु गरिएको थियो। यो सेवा सुरु हुने बेला चर्चा र तडक भडक बढ्तै पनि भयो, तर यसको निरन्तरता र प्रभावकारिता कति होला भन्ने प्रश्न सबैको मनमा थियो। सबैको मनमा खड्किएको यो कुरा पछिल्लो समय व्यवहारमा देखिन थालेको छ।
म आएको बिहान 6 बजीदेखि हो। आएको त अब अस्तिदेखि हो, तर यहाँनिर अब डकुमेन्ट्सहरू यताउता मिलाउँदा चाहिँ आज 3 दिन जति भयो र यहाँको यो पर्खाइमा बस्दा बस्दा यतिन्जेल
के यो अहिले कति बज्यो?
अहिले समथिङ 7:30 भइसक्यो।
7:30 बज्यो।
हजुर,
अनि 6 बजे खुल्नुपर्ने कार्यालय अहिलेसम्म खुलेको छैन?
अहिलेसम्म खुलेको छैन।
खुलेको छैन है?
हजुर, भन्छ यहाँनिर अब सेक्युरिटीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले भन्छ कि यो नयाँको लागि चाहिँ 8:30 भन्ने अब एउटा टाइमिङ दिएको छ। मलाई लाग्छ खै खुल्छ या खुल्दैन, त्यसैको पर्खाइमा अहिले जति पनि नयाँ साथीहरू छौँ यहाँ वेटिङमा बसिरहेको छौँ।
केही दिन अघि हामी राजधानीका केही त्यस्ता सरकारी कार्यालयमा पुगेका थियौँ जहाँ नागरिकको बढ्ता आवजावत र साइनो हुने गर्छ। ती कार्यालयमा सेवाग्राही त देखिन्थे, तर कार्यालय खुलेको देखिन्नथ्यो। बिहान 6 बजे नै खुलिसक्नुपर्ने त्यस्ता कार्यालय कतिखेर खुल्छन् भन्ने पनि केही ठेगान छैन।
मैले यहाँ 6 बजे अफिस ओपन हुन्छ, श्रम विभाग 6 बजे ओपन हुन्छ भन्ने सुनेर म आएको। अस्ति पनि आएको थिएँ, अनि यहाँ बाहिर बुझ्दाखेरि 6 बजे ओपन हुन्छ भनेर आएको। अनि अहिले यहाँ आएपछि थाहा भयो, कसैले भन्छन् 7 बजे, अनि फेरि अहिले थाहा पाएँ 8:30 बजे ओपन हुन्छ भनेर कुरिरहेको।
अहिले 7:30 बज्यो।
8:30 बजे, 7:30 बजे अहिले।
अनि सरकारले त यी अफिसहरूलाई 6 बजे नै खोल्नु भनेर भनेको थियो।
हजुर, यहाँ टाइम टेबल पनि खासै देखिएन, के अरे हामीलाई अलि सूचना भएन, सायद त्यही भएर अलि चाँडै आइयो कि के भयो, टाइम टेबलहरू लेखेको छैन।
लेखेको छैन।
टाइम टेबलहरू लेख्नुपर्ने, त्यो लेखेको भए हामीलाई अब अलिकति सजिलो हुन्थ्यो कि टाइममा आएर अनि त्यही अनुसारको प्लानिङ गर्न सजिलो हुन्थ्यो अलिकति। हजुर।
बिहान 6 बजेबाट नै कार्यालय खुल्छ भनेर श्रम विभाग पुगेका सेवाग्राही निराश देखिन्थे। दिउँसोको सेवा बिहान पनि पाइने भएपछि अब कम्तीमा सरकारी काममा हुने हैरानी खेप्न नपर्ला कि भन्ने आम सर्वसाधारणको बुझाइ सार्थक हुन सकेको छैन। कामको लागि ठाउँसम्म पुग्दा यो पुगेन, ऊ पुगेन अथवा भोलि आउनुहोस् भन्ने परम्परा सरकारी कार्यालयमा अझै फेरिएको छैन।
अब हामी शनिबार आएको होइन, यहाँ काठमाडौँ शनिबार आइतबारदेखि काम सुचारू गर्ने भनेर आएको। तर अब त्यही डकुमेन्ट्स मिलाउँदाखेरि ओरिएन्टेसन क्लास यताउता मेडिकल लिँदा रिपोर्ट लिँदा यहाँ हिजो आइयो होइन। हिजो आएर यहाँ काम गर्दाखेरि अब के डकुमेन्ट मिलेन भनेर फेरि रिटर्न गरिदियो। रिटर्न गरेर भोलि बिहान आउनुहोस् भनेर भन्यो। अब त्यो डकुमेन्ट मिलाएर आयो। अहिले आएर अब 6 बजे बिहान 6 बजीदेखि अफिस लाग्छ भनेर हामी 5:30 बजी नै यहाँ आयौँ। आएर बाहिर आएर लाइन बस्यो। बाहिर आएर लाइन बसेर पनि अब भएन। अब यहाँ आएर अफिसै बन्द छ, हेरेर देखिहाल्नुभयो हजुरले। अब कामै गर्दैन। अब नयाँ र पुरानो भन्ने त हुँदैन होला नि त। काम गर्ने भने अफिस खुल्ने भनेपछि अब खुल्नुपर्ने 6 बजे खुल्नुपर्ने, अहिलेसम्म कर्मचारी आएको छैन। अहिले भन्दैछ 9, 9:30 बज्छ भन्दैछ।
तपाईँहरूले के बुझ्नु भएको छ यस्तो बिहानैदेखि आउनु खुल्छ कार्यालय भनेर आउनुभएको?
हजुर, हामी त बिहानदेखि कार्यालय खुल्छ अनि हाम्रो काम बन्छ भनेर आएको नि। 3-4 दिन बस्नु भयो। हामी अब राजधानीमा बस्नु महँगाइ छ होइन, समस्या छ। अब हामी अब त्यो पनि काम बन्दिन्न, अझ के के प्रक्रिया मिलेन भन्छ, खालि काली के भन्छ, बाहिर बुझ्दाखेरि ठुलै मन्त्री मान्छे माथिको पावर लगाउनु पर्छ भन्छ, के हो खै अब
ए ल हुन्छ, ल thank you.
त्यो के बुझ्नै सकिनँ क्या सर। हेर्नु बन्द छ, हेर्नु अब कामै गरिरहेको छैन सरहरूले पनि देखिहाल्नु, बन्द छ हेर्नु, यो पुरै काम हुन्छ योबाट होइन, अहिले बन्द छ।
प्रशासन सुधारको कुरा धेरै हुने गरे पनि काम त्यो अनुसार हुन सकेको छैन। सेवाग्राही समयमा नै सहज ढङ्गबाट सेवा चाहन्छन्, तर सरकारी कर्मचारीको रवाफिलो शैली कम हुन सकेको छैन। सरकारी कार्यालयमा सेवाको लागि पहिलो पटक पुग्नेहरू त्यसै अलमल देखिन्छन्। तोकिएको समयमा नपुग्ने र पुगे पनि सेवाग्राहीलाई अनावश्यक झन्झट दिने परम्परा कायमै छ सरकारी कर्मचारीमा। बिहानी समयमा कार्यालय परिसरमा भेटिने सेवाग्राहीहरू निकै असन्तुष्ट देखिन्थे।
म श्रमको लागि भनेर पहिला आएको थिएँ। अनि त्यहाँबाट चाहिँ यो पुरानोबाट चाहिँ मलाई तपाईँको अफर लेटर चाहिन्छ भन्नुभयो। अफर लेटर ल्याएँ, 5:30 बजीबाट लाइनमा बसेको, अहिले त्यहाँबाट हुँदैन, नयाँमा जा भन्नुभयो। नयाँमा कति बजीबाट खुल्ने हो थाहा छैन।
के भन्यो त्यहाँ सोद्धाखेरि?
त्यहाँ सोद्धाखेरि तपाईँको यहाँबाट हुँदैन, नयाँबाट गर्नुपर्छ भन्यो।
नयाँमा जानुभयो?
नयाँमा खै खुलेकै छैन, 8:30 बजेबाट 10 बजीभित्रमा खुल्छ भन्नुभएको छ, कति बजे खुल्छ थाहा छैन।
कति बजे खुल्छ कार्यालय केही थाहा छ?
त्यो त थाहा भएन सर, हामीलाई अवगतै छैन त्यो बारेमा, छैन।
छैन है? के सम्झेर आउनुभयो, के बुझेर आउनुभयो?
6 बजे खुल्छ भनेर आएको हो क्यारे, 6 बजे खुलाउनु बाँकी छैन। अब के हो यो त, अब सरकारी कार्यालय त्यही त हो नि।
12 घन्टे सेवा लागू गरिएका जिल्ला प्रशासन, मालपोत, नापी, यातायात, विद्युत, खानेपानी लगायतका राजधानीकै सरकारी कार्यालयमा अहिले समयमै सेवा सुविधा प्रवाह हुन सकेको छैन। न राम्रोसँग सेवा प्रवाह हुनु, न पहिलेकै अवस्थामा फर्किनु, यही दोधारे शैलीमा राजधानी लगायत 12 घन्टे सेवा सुरु गरिएका अन्य जिल्लाका कार्यालयहरू चलिरहेका छन्।
हुन त यतिखेर सेवाग्राहीको रूपमा सरकारी कार्यालयसम्म पुग्ने नागरिकको सङ्ख्या पनि कम होला, तर जति पुगेका छन् त्यतिले पनि चित्त बुझ्दो सेवा पाइरहेका छैनन्। सेवाग्राहीको यस्तो गुनासो सुनेपछि हामी निकै उत्साहका साथ यस्तो सेवा शुभारम्भ गर्ने सामान्य प्रशासन मन्त्री भएसम्म पनि पुग्यौँ। मन्त्रीको भनाइ जोड्नु अघि एकैछिनको विश्राम। दर्शकवृन्द, आम नागरिकको सुविधा र सरकारी शैलीसँग जोडिएको गम्भीर प्रसङ्ग। नागरिककै सुविधाका लागि सरकारले सुरु गरेको दुई सत्रको अर्थात् दैनिक 12 घन्टे सेवा, तर भूकम्पको प्रभावसँगै उपेक्षामा परेको अवस्था छ। सेवाग्राहीको अत्याधिक चाप हुने सरकारी कार्यालयमा सरकारले 12 घन्टे सेवा सुरु गरे पनि समस्या जिउका त्युँ छ। हो, यति बेला पहिले पहिले जस्तो भिडभाड छैन त्यस्ता कार्यालयहरूमा, तर महाभूकम्पपछिको यो बेला सहज सुविधा लिने उद्देश्यले सरकारी कार्यालयसम्म पुग्ने सर्वसाधारणले सहज सुविधाको नाममा उल्टी शास्ति खेप्नुपर्ने बाध्यता छ।
आम नागरिकको यस्तै गुनासो लिएर हामी सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित कहाँ पनि पुगेका छौँ।
प्रशासनिक सुधारमा केही सक्रिय जस्तै देखिएका मन्त्री लालबाबु पण्डित 12 घन्टे सेवा सुरु हुँदा होस् वा डीबी र पीआरधारी कर्मचारीलाई कारवाही गर्ने सवालमा होस्, उनी निकै चर्चित बने। काम होला नहोला, तर सुरुवाती दिनहरूमा नै उनको तारिफ बढ्दै भएको थियो। उनी पनि सरकारी सेवाभित्रका विकृति र विसङ्गति कम गर्न लागे पनि तर त्यो अनुसारको सफलता हात परेको छैन। अहिलेसम्म न अन्य देशको पीआर लिने सरकारी कर्मचारीलाई कुनै कारवाही हुन सकेको छ, न त 12 घन्टे सेवा त्यति प्रभावकारी नै। राम्रो गर्न खोजेका उनको प्रयास त्यति प्रभावकारी नहुँदा हामी उनीसँगै भेटेर सोधेका थियौँ, अहिले 12 घन्टे सेवा कस्तो चल्दैछ भनेर।
12 घन्टे सेवा जुन समयमा हामीले सुरु गऱ्यौँ, बडो उत्साहका साथै सुरु गरेका थियौँ र त्यो काम पनि भइरहेको थियो। सकारात्मक रूपमा पनि यसको प्रचार प्रसार पनि भइरहेको थियो, प्रभावकारी नै हो। र यो बिचमा हामीले यो 12 घन्टे सुरु गर्दाखेरि खास गरिकन जन चाहिँ दबाब बढी, काम जनसरोकारका बढी कार्यालयहरू जहाँ सेवा चाहिँ प्रभावकारी भइरहेको छैन भन्ने मूल्याङ्कन थियो, त्यहाँ चाहिँ सुरु गऱ्यौँ। र यो जनताको बिचमा प्रचार प्रसार पनि सुरुमा नभएकोले गर्दाखेरि केही केही समस्याहरू पनि देखिएको थियो, तर पछि यो राम्रै भएर आयो। यो खास गरी भुइँचालोपछि हामी भुइँचालोको क्षेत्रमा चाहिँ बढी राष्ट्रिय सेवकहरूलाई खटाउनु परेकोले गर्दाखेरि त्यतातिरको अहिले सबै मूल्याङ्कन गर्न पाएको छैनौँ।
त्यसो त सेवाग्राहीको चाप बढी हुने र अनियमितता बढी हुने गरेका भनिएका कार्यालयमा आफै छड्के जाँच गर्न पनि उनी पुगेकै हुन्थे। उनी त्यसरी पुग्दा हल्लाखल्ला त बढी नै हुने गर्थ्यो, तर त्यसपछिको अवस्था उस्तै पहिले जस्तै सेवाग्राहीले बेहोर्नुपर्ने शास्ति र हैरानी उस्ताको उस्तै हुन्थ्यो। 12 घन्टे सुविधा सुरु गरिए पनि पछिल्लो समय त्यो त्यति प्रभावकारी हुन नसकेको उनले पनि महसुस गरेका छन्। उनी भन्छन्, भुइँचालोले तहस नहस बनाएपछिको अवस्थामा प्रशासनिक काम कारबाहीको निगरानी अलि हुन सकेको छैन।
जस्तै यातायातमा गयौँ है, अब त्यसरी नै बढी भिडभाड हुने कार्यालय वैदेशिक रोजगारको पनि थियो होइन। त्यसपछि यो एमआरपी वाला परराष्ट्रको थियो। परराष्ट्रमा त अहिले कोही 15 मिनटभन्दा बढी भिड लाग्नुपर्ने स्थिति छैन हो। त्यसले गर्दाखेरि मैले एक एक कार्यालयहरूको सबैको विवरण लिइसकेका छैन, तर हामीले 12 घन्टा सेवालाई चाहिँ 10-5 ल्यायौँ भने कुनै कार्यालयले मलाई भनेको छैन। त्यसै कारणले गर्दाखेरि अहिले जुन पहिला विगतमा चालु भएको कार्यालयहरूमध्ये केही भवनको कारणले गर्दाखेरि र केही ठाउँमा चाहिँ भनौँ कि कामको चाप कम भएको कारणले गर्दाखेरि घटाउने कि भन्ने त्यस्तो थियो। तर आजको दिनमा नै मैले नर्मल रूपमा नै जुन कतिपय कार्यालयहरू 12 घन्टा भएको थियो चलिरहेछ भन्ने नै मेरो अनुभूति छ।
कुरा 12 घन्टे सरकारी सेवामा भएको लापरवाहीको मात्र रहेन। नागरिकले पाउनुपर्ने सरकारी सुविधा जहाँ र जुनसुकै अवस्थामा पनि चुस्त र प्रभावकारी हुनुपर्छ। यसका लागि नियमन तथा निगरानी बारम्बार हुन जरुरी छ। कामचोर प्रवृत्ति नियन्त्रण वा कारबाही गर्ने सम्मको अख्तियार प्राप्त जिल्ला प्रशासनका अधिकारीलाई पनि बेला बेलामा निर्देशन दिने गरेको पण्डितको भनाइ छ।
अहिले हामीले चाहिँ एउटा 25 बुँदा चाहिँ गरेर हरेक जिल्लाहरूमा जिल्ला प्रशासनलाई चाहिँ हामी के भनेका छौँ भने कि तपाईँहरूले हरेक कार्यालयको अनुगमन गर्नुहोस् है, निरीक्षण गर्नुहोस्, छर्के गर्नुहोस् है। छर्के त बिचमा नयाँ कर्मचारीले बुझ्नै छोडिसकेको एउटा स्थिति भएकोले गर्दा त्यो गर्नुहोस्, त्यसको रिपोर्ट दिनुहोस्। कारवाही गर्नुपर्ने छ भने कारवाही गर्ने नै होइन। अब कार्यालय प्रमुखहरू पनि हुनुहुन्छ। कार्यालय प्रमुखहरू चाहिँ आफू निजी बिदामा जानु पर्यो भने पनि सबै कुरा चाहिँ सूचनामा टाँगेर अनि मात्रै जानुहोला, वैकल्पिक व्यवस्था गरेर कुन दिन फर्किने त्यो समेत गरेर जानुहोला र प्रमुख जिल्ला अधिकारीसँग चाहिँ जानकारी गराएर मात्रै जानुहोला भन्ने किन हामीले गरिरहेका छौँ भन्दाखेरि अलिअलि केही केही कमजोरी देखिएकोले गर्दाखेरि त्यसको सुधार गर्नको निम्ति नै गरिरहेका छौँ।
काठमाडौँ लगायत देशका केही जिल्लाका अति व्यस्त सरकारी कार्यालयबाट सुरु गरिएको 12 घन्टे सेवा यसै प्रभावकारी नभएको अवस्थामा यो सेवा निरन्तर रहन्छ वा बन्द हुन्छ? उनी भन्छन्, आवश्यक अध्ययन पश्चात थपघट हुन्छ, तर सेवा निरन्तर रहन्छ।
अब यसको यो सेवा विस्तार गर्ने नै योजना हो, तर के हो भने अब यो भूकम्पपछि अहिले त धेरैजसो ठाउँमा एउटा गाविसमा भनौँ न एकजना कार्यालय सहयोगी र एकजना गाविस सचिव भए पुग्नेमा त हामी 5-5 जना पठायौँ नि, होइन? र यो विशिष्ट स्थितिमा खटिरहेको स्थिति भएकोले गर्दा यो सामान्य स्थितिमा आउँदाखेरि सामान्य स्थितिमा आइसकेपछि हामी फेरि मूल्याङ्कन गर्छौँ र जहाँ जनताको चाप, कामको चाप बढी छ त्यहाँ सेवाग्राहीहरूको भिडभाड भएको कार्यालयहरूलाई चाहिँ हामी फेरि पनि यो 12 घन्टे सेवा अथवा सेवा अवधि बढाउने तर्फ हामी अगाडि बढ्छौँ।
कर्मचारी तन्त्र देशको स्थायी सरकार मानिन्छ। मुलुकको विकास र उन्नतिको मापक पनि कर्मचारी तन्त्र कति पारदर्शी र दूरदर्शी छ भन्ने कुराले अर्थ राख्छ। सामान्य प्रशासन मन्त्री पण्डितको पहल सकारात्मक छ, तर एकल प्रयत्नले सुधार हुन सक्दैन। एक त कर्मचारी आफै इमान्दार र वफादार हुन जरुरी छ भने अर्को आजसम्मका व्यथिति अन्त्य गर्न दूरदर्शी नेतृत्व, समय सापेक्ष ऐन नियम र कार्यान्वयनमा कडाई हुनु जरुरी छ।
सेवाग्राहीको धेरै चाप हुने सरकारी कार्यालयहरूमा जसरी दुई सत्रको सेवा सुरु गरियो त्यो सकारात्मक काम थियो, जसबाट कैयौँ सेवाग्राहीले सुविधा पनि अनुभव गरेका छन्। तर जुन रूपमा यो सेवा सुचारू हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। कुनै सेवा सुरु गरेर मात्रै हुँदैन, त्यसको निरन्तरता र प्रभावकारितामा पनि सम्बन्धित निकायले ध्यान पुर्याउन सक्नुपर्छ। आफूले थालेको एउटा सकारात्मक अभियान उद्देश्य अनुरूप चलिरहेको छ कि छैन भने कहाँ अल्मलिएको छ र त्यसलाई कसरी पुनः गति दिन सकिन्छ, त्यसबारे सरकारले तत्काल गम्भीर भएर सोच्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।